कार्कीको कार्यकाललाई धेरैले स्वच्छ र निष्पक्ष भन्दै प्रशंसा गरिरहेका छन्। फागुन 21 को शान्तिपूर्ण निर्वाचन छोटो समयमै उहाँले हासिल गरेको महत्त्वपूर्ण सफलता हो। तर जब सरकारको कार्यकाल सकिन केही दिन मात्रै बाँकी छ, तब मन्त्री परिषदबाट भएका केही नियुक्तिले उहाँको महत्त्वपूर्ण योगदानलाई ओझेलमा पार्ने जोखिम बढाएको छ। आफ्नै मन्त्रीमण्डलका प्रवक्ता एवं गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यमा सिफारिस गर्नु र आफ्ना प्रमुख स्वकीय सचिव आदर्श श्रेष्ठलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको नेतृत्व सुम्पिनुले विगतकै आसेपासे राजनीतिको पुनरावृत्ति गराएको छ। प्रधानमन्त्री कार्कीका निजी सचिव आदर्श श्रेष्ठको नियुक्ति यसपटक सबैभन्दा बढी विवादको घेरामा छ। श्रेष्ठ यसअघि पनि आफ्ना मान्छेलाई नियुक्ति दिइएको विषयमा विवादमा तानिएका पात्र हुनुहुन्छ। उहाँलाई नै कार्यकालको अन्तिम प्रहरमा एउटा महत्त्वपूर्ण जिम्मेवारी सुम्पिएपछि नयाँ पुस्ताका नेताहरूले कडा आपत्ति जनाएका छन्। रासोपा छाडेर स्वतन्त्र अभियानमा रहनुभएका पूर्व मन्त्री सुमना श्रेष्ठले सामाजिक सञ्जालमा लेख्दै भन्नुभएको छ, अरूले गरे नातावाद, कृपावाद, नेपो बेबी, आफूले गरे योगदानको कदर। रासोपाका नवनिर्वाचित सांसद सागर ढकालले त निर्णय सच्याउन आग्रह नै गर्नुभएको छ। उहाँको प्रश्न छ, न कुनै विज्ञता न अनुभव, मात्र योग्यता प्रधानमन्त्रीको स्वकीय सचिव। यतिको आधारमा प्रकृति संरक्षण कोष जस्तो देशको जिम्मेवार निकाय सुम्पन मिल्छ र? पूर्व शिक्षा मन्त्री महावीर पुनले पनि यो निर्णयमा आपत्ति जनाउनु भएको छ। उहाँले त नियुक्ति लिएका आदर्शलाई प्रधानमन्त्री कार्कीको इज्जत धुलोमा नमिलाइदिन आग्रह गर्नुभएको छ। प्रश्न यहाँ व्यक्तिको मात्र होइन, प्रवृत्तिको हो। विगतमा शेरबहादुर देउबा वा केपी ओलीका पालामा हुने गरेका यस्ता नियुक्तिको कडा विरोध गर्ने नागरिक समाज आज कार्कीको पालामा त्यही दृश्य देख्दा मर्माहत भएको छ। उता गृहमन्त्री अर्याल आफै सरकारको प्रवक्ता भई राष्ट्रिय सभाको विज्ञ कोटामा सिफारिस हुनुलाई कन्फ्लिक्ट अफ इन्ट्रेस्टको गम्भीर नमुनाका रूपमा हेरिएको छ। के यस्ता नियुक्तिहरूले नयाँ आउने सरकारका लागि नैतिक बन्धन खडा गर्दैनन् र भन्ने प्रश्न पनि उत्तिकै बलियो छ।